Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बहुमतको सरकार छ। यो बहुमतको सरकार, नयाँ सरकार, युवाको सरकारले नेतृत्व गरिरहेको छ। यो सरकारले नीति तथा कार्यक्रम अनि बजेट पनि सार्वजनिक गरिसक्यो। बजेटका सवालमा 7वटा प्रदेशले पनि ल्याइसके भने केन्द्रले पनि बजेट ल्याइसकेको छ। यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, बजेटले कुन कुन क्षेत्रलाई उत्थान गरेको छ, अवसरको रूपमा लिएको छ, प्राथमिकतामा कुन कुन क्षेत्र परे, राहतका रूपमा कुन कुन क्षेत्र आए, यो विषयमा पनि छलफल गर्छौं। र बजेटले शिक्षा र स्वास्थ्यमा जुन प्रकारको कर लगाएको छ, यो विषयमा विभिन्न खालका मिश्रित खालका टीका टिप्पणी पनि आइरहेका छन्। समग्र बजेटका विषयमा चर्चा गर्छौं र मेडिकल क्षेत्र, नर्सिङ क्षेत्रहरूलाई चाहिँ विशेष गरी पर्यटनको क्षेत्रको हबको रूपमा चाहिँ विकास कसरी गर्न सक्छौं, राज्यका क्षेत्रबाट, निजीका तवरबाट र सँगसँगै शिक्षा र स्वास्थ्य जसरी अहिले मुलुकमा महँगिएको छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ एउटा सहज तरिकाले लान सक्छौं, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौं। व्यवस्थापकीय विज्ञ हुनुहुन्छ दिपक चन्द्र बरालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
अब बजेटबाटै म चर्चा गर्न चाहन्छु। बहुमतको सरकारले, यो नयाँ सरकारले ल्याएको नयाँ बजेट कस्तो लाग्यो?
धन्यवाद सचिताजी। एबीसी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यो अहिले हजुरले जुन चर्चा गर्नुभयो एकदमै राम्रोसँग चर्चा गर्नुभयो, जहाँ हजुरले मिडियाहरूले पनि उठाउनु पर्ने कुराहरूलाई हजुरले जुन उठाइदिनु भयो, हामी व्यवसायिक हिसाबले, मध्यमवर्गीय हिसाबले, एउटा निम्नवर्गीय हिसाबले पनि सबै जनताको यो आह्वान छ, यो कुरा गर्नु आवाज छ।
हजुर
यसमा हामीले के गर्न चाहिरहेका छौँ भने हजुरले जुन कुरा भन्नुभयो, अहिलेको जुन नयाँ सरकार, नयाँ पार्टी, झन्डै दुई तिहाईको सरकार छ, त्यो सरकारले हामीलाई दिएको बजेट एज अ व्यवसायको हिसाबले दिएको बजेट त व्यवसायहरू पोजिटिभ छ है। व्यवसायको हिसाबले त चेम्बर अफ कमर्सले पनि भनिसक्यो, स्वागत गरिसक्यो होइन। हामीले पनि यो व्यवसायमा मध्यमवर्गीय र एउटा व्यवसायमा लगानी गर्ने मान्छेहरूले धन्यवादै भन्नुपर्छ, किनभने पिपी मोडलमा पनि गइरहेछ र व्यवसायलाई पनि प्रोत्साहन गरिरहेछ। भने अलिकति हामीलाई अहिले मध्यमवर्गीयलाई पोजिटिभ कसरी भइरहेछ भने थोरै म हजुरलाई व्याख्या गरेँ। जस्तै हजुरले दुईटा पहिला 6 लाख रुपियाँ मात्रै कमाउनुहुन्थ्यो र 6 लाखको हजुरले 1% मात्रै पे गर्नुहुन्थ्यो, त्यस पनि म्यारिड र अनम्यारिड दुईटा पक्ष थियो भने अहिले कुनै पनि पक्ष गर्नु पर्दैन, दुवै पक्षले 10 लाखको दरले पैसा 1%मा गर्न पाइन्छ।
हजुर
हजुरले त्यसरी क्यालकुलेसन गर्दा सर्टकटमा कुरा गर्दाखेरिमा के हो भने एउटा 10 लाख रुपियाँ कमाइरहेको एउटा मध्यमवर्गीय कर्मचारीले पहिला झन्डै उसले चाहिँ आफ्नो एसएसएफ अथवा कुनै पनि क्लेम नगरिकन 62,000 रुपियाँ नेपाल सरकारलाई पे गर्थ्यो, ट्याक्स तिर्थ्यो भने ऊ अब 10,000मा सीमित भयो।
हजुर
भनेको झन्डै उसले 52,000 रुपियाँ एउटा पर व्यक्तिलाई व्यक्तिगत रूपमा भन्यो भने त्यो फाइदा भएको छ होइन।
हजुर
बजेटको यो एउटा फलदायी कुरा हो। अर्को लगानीकर्ताहरूमा पिपी मोडलमा जानुभएको छ, त्यो एउटा फलदायक कुरा छ। अर्को कसैले कृषिमा लगानी गर्छ भने 40-40% उहाँहरूको अनुदान दिनुभएको छ, त्यो प्लस पोइन्ट हो। तर थोरै नभएको नेपालको बजेट अनुसारको नभएको थोरै कुरा के हो भने शिक्षा र स्वास्थ्यमा गएको जो बजेट छ होइन, सर्वसुलभमा जहाँ जहाँ आफ्नो मौलिक अधिकारमा संविधानमा लेखिएको छ, त्यो चाहिँ अलिक कमी हो जस्तो मलाई लाग्छ,
हजुर भने शिक्षा र स्वास्थ्यमा छुट्याएको बजेट चाहिँ पर्याप्त छैन, घट्यो कि बढ्यो, के मान्नुहुन्छ?
पर्याप्त छैन होइन। केही मात्रामा त बढेको छ होइन,
हजुर, आकार बढे पनि औचित्य चाहिँ त्यसले पुष्टि हुन सक्दैन।
औचित्य पुष्टि गर्न सक्दैन। किन गर्न सक्दैन भने नेपाल सरकारको स्वास्थ्यमा पहिला स्वास्थ्यमै लिएको बिमाको पैसा नै अझै नेपाल सरकारले पे गर्न बाँकी छ व्यवसायहरूलाई भने बाँकी रहेको अहिले दिएको पनि नेपाल सरकारको टोटल बजेट 60% चाहिँ कर्मचारीमा खर्च हुन्छ, 40%ले विकास निर्माणको काम गर्नुपर्छ। शिक्षा र स्वास्थ्यमा गऱ्यो भने 2 पोइन्ट समथिङ र 2 पोइन्ट समथिङ मात्रै छ बजेट होइन। तर यो के हो भने मिनिमम पनि 10% हुनुपर्छ भन्ने मान्यता त छ, तर नेपाल सरकारको बजेटमा त धान्दैन भन्ने कुरा आइरहेछ। अब यसलाई कसरी हुन्छ?
तर 21 खर्बको हाराहारीको बजेट छ नि फेरि, त आकार र अङ्कमा चाहिँ के छ यहाँको प्रतिक्रिया?
यस 21 अर्बको होइन, अङ्कमा त ठुलो बजेट हो होइन। नेपाल सरकारको अर्थनीतिको विज्ञ हुनुहुन्छ, उहाँले ल्याएको बजेट पक्कै कार्यान्वयन पक्षमा फितलो नहोला होइन। अब हजुरले अर्को कुरा पनि गर्नुभयो भने कार्यान्वयन पक्षमा फितलो कहाँनिर हुन्छ भने सरकार यदि धर्मराउने अनि बहुमत मात्रै नभएको एकल सरकार भएको भए यो गाह्रो हुन्थ्यो। झन्डै दुई तिहाईको सरकार छ, स्थिर सरकार छ।
स्थिर सरकार छ भन्नु।
मैले त भन्ने गर्छु यो अहिलेको सरकारले जुन हामी 6-6 महिनामा चेन्ज भएर हामीले 6-6 महिनामा व्यवसायहरूले पनि तनाव भएको अवस्थामा केही स्थिरता हामीले महसुस गरेका छौँ नि। यो स्थिरतालाई कायम गर्नु पर्यो, यो स्थिरतालाई हामीले स्थिरतामा राख्नु पर्यो र यसलाई हामी यो मौकामा हामीले यसलाई विकास उन्मुख देशलाई विकासमूलक देशमा परिवर्तन गर्नु पर्यो। हाम्रो भावधारणा यही हो। नेपाल सरकारलाई व्यवसायको तर्फबाट, व्यक्तिगत तर्फबाट सबै चाहिँ
भने तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए यो बजेटसँग?
बजेटसँग त
तपाईँहरूलाई राहत स्वरूप भएको छ त्यसो भए बजेटले?
व्यवसायी त खुसी छन् म्याम।
ए, त्यो करको विषयमा चाहिँ केही छैन, स्वास्थ्य करका विषय 3% शिक्षा त्यो अरूलाई छ तै पनि यसले पनि अप्ठ्यारो पार्छ पार्दैन?
यसमा सजिताले जुन कुरा गर्नु होइन, त्यो कुरा त हामीलाई होइन नि, हजुरलाई यो होइन, त्यसकोले त असर गर्छ। स्वास्थ्य र शिक्षा जसले चलाइरहेछ, जस्तै म पनि एउटा शिक्षा र स्वास्थ्यमा एउटा व्यवसायको हिसाबले पनि लागिरहेको छु।
हजुर
त्यसमा मैले त हामीले त भनेका छौँ, साथ सरकारलाई अनुरोध पनि गरेका छौँ। सायद उहाँले यो 3% को संहिता करको नाममा जुन कर भइरहेको छ त्यो पैसा मलाई लाग्छ फिर्ता हुन्छ जस्तो लाग्छ, किनभने उहाँकै सत्ता पक्षका सांसदहरूले पनि त्यो फिर्ता हुनुपर्छ भन्नुभएको छ। यदि फिर्ता भएन भने के के असर छ म थोरै सर्टकटमा हजुरलाई भने। कुनै पनि एउटा बिरामी हस्पिटलमा जान्छ, प्राइभेट सेक्टरमा जान्छ भने त्यो बिरामीले आफूले टोटल तिरेको पेमेन्टको 3% जोडिएर पैसा तिर्ने हो है। हजुरले 100 रुपियाँ तिर्नु भने 103 रुपियाँ तिर्यो र 1000 रुपियाँ तिर्नुभयो भने उसले 130 रुपियाँ एक्स्ट्रा तिर्यो र त्यो व्यवसायीले त्यो पैसा ट्याक्सको रूपमा कट्टी गरेको हुन्छ। त्यस पछाडि त्यसलाई नेपाल सरकारलाई चौमासिकको दरले भन्नुभएको छ होला, चौमासिकको दरले भुक्तानी गर्नुपर्छ। शिक्षामा पनि त्यही हो, हजुरले 5000 रुपियाँ एउटा विद्यार्थीको फी तिर्दै हुनुहुन्छ, हजुरले आफ्नो बच्चाको 5000 रुपियाँ फी थियो भने त्यसमा 3% हजुरले तिरेर नेपाल सरकारलाई बुझाउनु पर्यो।
हजुर
त्यो चाहिँ अलिकति अफसोस हो कि जस्तो लाग्छ।
ओ
उहाँहरूको कुरा सुन्दा धनी मान्छेले मात्रै प्राइभेट हस्पिटल जान्छ अनि धनी मान्छेले मात्रै प्राइभेट स्कुल पढाउँछ भन्ने जुन उहाँहरूको सोचाइ भन्नुभएको छ उहाँहरूले, तर मलाई त्यो चाहिँ लाग्दैन। त्यसको लागि चाहिँ हामीले गरिब विपन्न वर्गको मान्छे पनि प्राइभेट हस्पिटल आउँछ, किनभने सबै सर्भिसहरू गभर्मेन्टमा पुग्दैन, पालो पाउँदैन, त्यसैले प्राइभेटको उसले सर्भिस लिन बाध्य हुन्छ। हजुरले एउटा क्यालकुलेसन गर्नुभयो, तपाईँहरू मिडिया पत्रकारहरूले एउटा रिसर्च पनि गर्नुभयो भने कोभिडको बेलामा हजुर जुन हामीले देखेका भोगेका कुरा हो, भूकम्पको बेलामा, कोभिडको बेलामा, विपद परेको बेलामा जहाँ हजुरले पत्रकारहरूको रिसर्चमा पनि आइरहेछ, 60% सर्भिस त प्राइभेट सेक्टरले धानेको छ।
हजुर ओ हो
त्यसो भए नेपालमा 40% मात्रै मान्छे सक्षम छन् त, 60% मान्छे सबै गरिब हुन् त, त्यो आँकडा पनि निकाल्दैन नेपालले, होइन? जहाँ गरिबीको रेखा मुनि त उहाँहरूले भन्नुभएको छ 10% मात्रै मान्छे छन्, बाँकी रहे मान्छे त मध्यमवर्गीय नै हुन्, गरिब परिवारकै मान्छे हुन्।
हजुर
हो, तिनीहरूको लागि केही असर पर्छ, यसलाई केही रिसर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई सकेसम्म उहाँहरूलाई यो ट्याक्स कसरी नेपालको पूर्ति गर्नुपर्छ भनेर हजुरले भन्नु कुरा आयो भने म त्यसलाई यो फिर्ता लिएर कसरी गर्न सकिन्छ भन्ने कुरा आँकडा निकाल्छु छ।
हजुर छ आइडियाहरू भन्नु त, भन्नुहोस्।
त्यो आइडिया के छ भने यदि उहाँले लगाएको शिक्षा र स्वास्थ्यको करलाई उहाँले कटौती गर्ने हो भने त्यहाँबाट उहाँले निकालेको आँकडा कति हो मलाई अब डाटा निकाली निस्किन्छ, त्यसपछि अर्को बजेटमा आउँछ।
हजुर
मैले त भन्दै आइरहेको छु नेपाललाई मेडिकल टुरिज्म बनाउनुपर्छ। नेपाललाई मेडिकल टुरिज्म बनाइसकेपछि, नेपालमा मेडिकल टुरिज्म बनेपछि के हुन्छ, नेपालमा स्वास्थ्य सम्बन्धीको उपचार गर्न नेपालमा आउँछ, प्राइभेट हस्पिटलले त्यो ट्रिटमेन्ट गर्न सक्छ, त्यसले गर्दा विदेशी पैसा नेपालमा भित्रिन्छ। अर्को नेपालमा मात्र नेपाली विद्यार्थी विदेशमा गएर पढ्न लागेको छ, यो आँकडा निकाल्नुपर्छ। हामीले झन्डै नेपालमा मेडिकल पढ्न नपाएर, MBBS, BSc nursing, staff nurse पढ्न नपाएर विदेशी विद्यार्थीहरूको आँकडाको मैले गत सालको रेकर्ड निकालेको लगभग 68 अर्ब पैसा छ नेपालबाट बाहिर गइरहेछ।
ओहो
म त त्यो पैसा पनि नेपालमै राख्ने, प्लस अब हामीले जुन अहिले आँकडा पढाइरहेको त्यसलाई डबल गर्ने, जुन एउटा मेडिकल कलेजले 115 सिट लिइरहेछ भने त्यसलाई 300 सिट दिने, एउटा बीएससी नर्सिङ कलेजले 40 सिट लिएको छ भने त्यसलाई 60 सिट 80 सिट दिने। त्यो पैसाबाट उहाँले यति पर्सेन्ट त्यो सिट वृद्धि गरेकोबाट यति पर्सेन्ट पैसा चाहिँ नेपाल सरकारलाई भुक्तानी गर्यो भने गरिबले सुलभ मूल्यमा पनि उपचार गर्न पायो, नेपालमा एउटा ट्याक्सी चलाउनेले पनि प्यासेन्जर पायो, चिया पसलेले चिया बेचेर पैसा कमायो, होइन? अब हजुरले भन्नुभयो भने रिसोर्टहरूमा हामीले चलाइरहेको अहिले जुन पर्यटक केन्द्रहरूमा भरिभराउ पर्यटक भए, उहाँहरूको पढ्न आउने विद्यार्थी हुन्छ, त्यसपछि उसको गार्जेन हुन्छ, उसको साथी हुन्छ, नेपाल भित्रिन्छ पर्यटनहरू। त्यसले गर्दा एउटा विद्यार्थी भित्रिँदा 5जना मान्छे उसको अभिभावक भित्रिन्छ, साथी 5जना भित्रिन्छ। अब हजुरले हिसाब गर्नु, हामीले पत्रकारहरू मित्रहरूले यसलाई रिसर्च गरिदिनु, यसमा कति पैसा नेपालमा भित्रिन्छ। मैले त नेपालमा गएको पैसा
मेडिकलमा धेरै सम्भावना छ होइन, हबै बन्न सकिन्छ पर्यटक।
धेरै होइन, नेपालमा सबैभन्दा सम्भावना भएको जसरी हामीले कृषि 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 भन्छौँ नि, नेपालमा कृषिको प्रविधिबाट कति उत्पादन भइरहेछ होइन। कृषिमा लगानी नगर्ने भनेको छैन मैले, गर्ने त कृषिमा त मात्रै लगानी गरेर हामी सम्पन्न बन्दैनौँ। सबै देशहरूको आँकडा हेर्नुभयो भने नि आफ्नो देशलाई केही मात्रामा आफूले राहत हुने चिज हामीले उत्पादन गर्नुपर्छ। तर हामीले कृषि औजार उत्पादन गरेर कृषि उत्पादन खाना उत्पादन गरेर हामीले विदेश निर्यात गर्ने भन्ने कुरा मलाई सपना जस्तो लाग्छ, किनभने इलामको चिया पसलहरू बन्द भइरहेछ।
हो, उद्योगहरू हेर्नु त भट्टाभट बन्द भए।
त्यो हाम्रोमा संरचना बनाएर पनि हामीले सक्दैनौँ, किनभने हामीले चारैतिरबाट हामी भूप्रवेशमा हामी कुनै पनि समुद्रको उसमा छैनौँ होइन, हामीले त्यो व्यापार गर्न सक्दैनौँ। एउटा चाइना र इन्डियाले मात्रै क्लोज बन्द गरिदियो भने हामी बन्दै हुन्छौँ। तर हामीले मेडिकल जुन टुरिज्मको हिसाबले हामीले भित्र्यायौँ भने त हामीले त बाध्य भएर विदेशी विद्यार्थी पढ्न आउँछन् होइन।
हजुर,
आजभन्दा
प्लान के छ त तपाईँहरूसँग, योजना के छ त?
अगाडि हामीले
2 वर्षदेखि तपाईँहरू यो अभियान लिएर हिँड्नु भएको छ होइन, के भयो त्यसको?
यो अभियान लिएर हिँड्यौँ। हामीले बिचमा हाम्रो प्रदीपजी स्वास्थ्य मन्त्री हुने बेलामा उहाँले फिलिपिन्सको विद्यार्थीहरू नेपालमा ल्याएर पढाउने भनेर एउटा एग्रिमेन्ट पनि गर्नुभयो, एमओई गर्नुभयो।
ए हजुर,
तर त्यो एमओई के भयो, नेपालको शिक्षा नीति र स्वास्थ्य नीति के छ भने स्वास्थ्य भनेपछि एमबिबिएस, बीएससी नर्सिङ, अदर प्यारामेडिकलदेखि नर्सिङ जति पढाउने स्वास्थ्य मन्त्रालयमा पर्छ भन्ने कुरा हामीले सोच्छौँ। तर हाम्रो कानुनले के गराएको छ भने सबै स्वास्थ्य तथा अरू अदर इन्जिनियरका म्यानेजमेन्ट सबै कोर्सहरू शिक्षाले हेर्छ। स्वास्थ्यले एग्रिमेन्ट गरेर त केही भएन, नेपालको सरकारको शिक्षा नीतिमा चेन्ज भएन, त्यो कार्यान्वयनमा आएन, उहाँहरूको सरकार गयो होइन।
हजुर,
अहिले दुई तिहाईको सरकार आएको छ। मेरो आह्वान यति मात्र हो कि म अहिले यो आह्वानमा, यो अभियानमा किन जोडिरहेको छु भने हजुर अहिले दुई तिहाईको सरकार छ, कुनै पनि ऐनहरू चेन्ज गर्न सकिन्छ। जस्तै चिकित्सा ऐन 2075लाई अहिले चेन्ज गर्न सक्छौँ हामीले, अहिले मजाले चेन्ज गर्न सक्छौँ, किनभने उहाँले अरू कसैसँग राजनीतिक दलसँग कुरा गर्नु पर्दैन।
ए सकिन्छ होइन।
अहिले नेपालमा जसरी राम्रो हुन्छ त्यो अनुसार चिकित्सा ऐन चेन्ज गर्न सक्छौँ। अर्को एउटा डाटा हेर्नुभयो भने 2071 सालदेखि त अहिलेसम्मको डाटा हेर्नुभयो भने चिकित्सा ऐन आउनुभन्दा अगाडि कति नेपालमा विद्यार्थी पढिरहेको थियो र बाहिर कति गइरहेको थिए, चिकित्सा ऐनले बाँधेपछि नेपाली विद्यार्थी नेपालमा किन पढ्न पाइरहेछन् भन्ने कुरो हामीले एकपटक त्यसलाई रिसर्च गर्नु पर्यो र यो ऐनलाई परिवर्तन गरेर नेपालमा पढ्न पाउने विद्यार्थीले नेपालमै पढ्नु
तर कागजमा लेखा जस्तो मेडिकललाई चाहिँ पर्यटक हबको रूपमा विकास गर्ने जुन तपाईँले एउटा स्लोगन बनाउनु भएको छ, एउटा योजना बनाउनु भएको छ नि, त्यो त्यतिकै त सपना पुरा हुँदैन।
हुँदैन।
किनभने राजनीतिक दलले कति धेरै नारा लगाए नि त, यस्ता नाराहरू त होइन, कागजमा मात्रै सीमित भए कसरी सपना पुरा हुन्छ त?
धेरै लगाए होइन। सज्जन, यसमा के छ भने हजुरले जहाँ अहिले हामीले यो बहस गरिरहेछौँ यो अरू पत्रकारहरूले पनि गर्नुभएको छ, अरू विज्ञहरूले पनि गर्नुभएको छ, स्वास्थ्यका विज्ञहरूले पनि रिपोर्ट बुझाउनु भएको छ, शिक्षाका विज्ञले होइन हामीले बुझाएका छौँ।
ए तपाईँ सरकारसँग पुग्नुभयो? ए
हामीले पटक पटक शिक्षा ऐन चेन्ज गर्नुपर्छ र यो नेपालमा पढ्न पाउने विद्यार्थी नेपालमै पढ्न पाउनुपर्छ भन्ने हामीले धारणा धेरै पटक पेस गरेका छौँ। चिकित्सा आयोगमा गएर कुरा गऱ्यो भने उहाँले शिक्षा मन्त्रालय ऐन चेन्ज गर्नुपर्छ भन्नुहुन्छ, शिक्षा मन्त्रालयमा कुरा गऱ्यो भने संविधानमा चेन्ज गर्नुपर्छ, हाम्रो अहिले सरकार थिएन भन्नुहुन्छ होइन। अहिले त दुई तिहाईको सरकार छ, ऐन चेन्ज गरेर पनि लागिराख्नु भएको छ उहाँहरू होइन। अहिले मैले यो मेडिकल टुरिज्म हब नेपालमा कसरी बनाउन सकिन्छ भन्ने कुरा अगाडि बढाउँदै गर्दा के हो मेरो आशा, दुई तिहाईको सरकार छ, कानुन मन्त्री र उहाँहरू त्यहीँ हुनुहुन्छ, बुझेको मान्छे शिक्षा र स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन, स्वास्थ्यमा विज्ञ नै नर्सिङ मन्त्री हुनुहुन्छ, शिक्षा पनि युवा नेता हुनुहुन्छ, शिक्षा बुझेको हुनुहुन्छ। उहाँहरूले नेपालबाट गएका विद्यार्थी, बाहिर गएका विद्यार्थी नेपालमा राख्ने पहल र नेपालमा हाम्रा कलेजहरू राम्रा छन्, जस्तै बङ्गलादेशमा हजुरले 300वटा एउटा कलेजमा 300 सिट पढाइ हुन्छ होइन।
ओहो,
नेपालमा के हुन्छ, हाम्रो त्योभन्दा राम्रो मेडिकल कलेजमा 115 120 हुन्छ।
किन, खास कारण के हो?
त्यो यही एनले बाँधेको छ, पाउन दिएन, अब बाँध्यो।
ऐनले हामीलाई पढाउन दिएन, अप्ठ्यारोमा बाधो घाटो अट्टायो होइन?
अब हजुरले अर्को कुरा हेर्नु के सचिताजी, अर्को हजुरले इन्डियामा हजुरले एउटा धेरै गर्न पर्दैन, एउटा मात्र रिसर्च गरियोस्। इन्डियामा बिएससी नर्सिङ पढ्दा 60वटा कोटा छ, नेपालमा 20 देखि 40वटा कोटाभन्दा अहिलेसम्म छैन। र नेपाली विद्यार्थी इन्डियामा पढ्न गयो भने त्यसले पढेर आउँछ, नर्सिङ काउन्सिलबाट सर्टिफिकेट लिएर आउँछ अनि हाम्रा सबै नेपालको हस्पिटलमा काम गर्छ अथवा उसले आफ्नो लाइसेन्स लिएर विदेशमा जान्छ। र उसले दिएको लाइसेन्स र हाम्रोमा 20 जना पढेर आएको लाइसेन्सको भ्यालु एउटै हो।
अब भन्नु, हामीले 60 जना विद्यार्थी किन नपढाउने? हामीसँग पूर्वाधार छ, हामीसँग हस्पिटल छ, होइन?
हजुर
त्यो 40 जना विद्यार्थी, 20 जना विद्यार्थी पढाएको ठाउँमा 40 जना थप गरेर 60 जना हामीले पढायौँ भने नेपालमा बाहिर जाने पैसा पनि कन्ट्रोल भयो, यहीँ पैसा रह्यो।
हजुर,
अनि अरू विद्यार्थी, बाहिरको विद्यार्थी, फरेन विद्यार्थी आएर पढ्यो भने महँगोमा पर्छ। हाम्रो विद्यार्थीले 15 लाख तिर्छ भने फरेन विद्यार्थी आएर 25 लाख तिर्छ। एउटा एमबिबिएसमा हाम्रो विद्यार्थीले 42 लाख तिर्छ भने फरेन विद्यार्थी आएर 75 लाख तिर्छ। यो हिसाबले यो थोरै प्लानिङ, मेडिकल टुरिज्मको प्लानिङमा थोरै सरकारले सोचिदियो भने यो नेपाललाई आर्थिक उन्नति गर्न धेरै गाह्रो छैन।
मेडिकलको सेक्टरबाट है,
मेडिकल होइन, मेडिकल सेक्टरले त देशमै आर्थिक उन्नति भइहाल्छ नि। हजुर, आर्थिक उन्नति भएपछि के हुन्छ? देश विकास हुन्छ, रोजगार सिर्जना हुन्छ।
रोजगार सिर्जना हुन्छ होइन।
अहिले हिजो हेर्नुभयो भने रोजगार सिर्जनाको केही छैन नि त, केही छ हेर्नुहोस् त, कल कारखाना कुनै खुल्यो
तर भएकै विद्यार्थीलाई हामीले नर्सिङ पढाउन सकिरहेको छैनौँ।
छैन। अब त्यसको डाटा एउटा हजुरलाई मैले तुरुन्तै भने, अहिले एउटा पिसिएल नर्सिङको हामीले पहिला चिकित्सा विज्ञान आउनुभन्दा अगाडि हामीले 119वटा कलेजले नेपालमा नर्सिङ कलेज पढाउँथे, त्यहाँ एउटा देशैभरि भने एउटा कलेजमा 40 सिट थियो।
हजुर, देशैभरि। हजुर, ए
40 सिटको परिमार्जन स्टाफ नर्समा भएको छैन, अहिले पनि त्यही छ। र अहिले त्यो घटेर कतिमा आयो? 73वटामा आयो।
ए 130बाट घट्यो।
73, किनभने त्यो चिकित्सा ऐनमा 100 बेड हस्पिटलले कि ब्याचलर मात्रै प्रोग्राम चलाउनु कि पिसिएल मात्रै चलाउनु भनेर ऐनमा लेखिएको छ। त्यो ऐनमा लेखिएको कुरा सबैले कार्यान्वयन गरियो, होइन? जो पोस्टमा जान्छ त्यसले नै कार्यान्वयन गर्यो, त्यसमा कुनै दोष छैन, होइन? यो बनाउँदाखेरिमा कसैले पनि सोचेन। ऐन बनाउने बेलामा कसैले किन सोचिएन भने एउटा कानुनको हिसाबले कसै अनासन्न बस्ने हिसाबले गोविन्द केसीको आन्दोलनका बहानामा ऐन बन्यो, होइन? अब कति
उहाँको जायज थिएन अनसन।
कसरी जायज हुन्छ? मैले व्यवसाय गर्न खोजिरहेको छु, म पूर्वाधार काठमाडौँमा बनाउन सक्छु, अर्को मेडिकल कलेज चलाउन सक्छु भन्ने मसँग छ भने म लगानी गर्दा पनि विदेशबाट ल्याउँछु, नेपालबाट ल्याएर लगानी गर्छु भन्दा मलाई काठमाडौँमा नखोल, सुदूरपश्चिममा गएर मेडिकल कलेज खोल भन्न चल्छ। यहाँको विज्ञ कसरी जान्छ त्यहाँ? त्यो पढेको विद्यार्थीले कसरी अवसर पाउँछ?
अवसर पाउनु। हजुर,
अनि त्यसले ज्ञान कसरी पाउँछ? विज्ञ पनि चाहिने होला नि, विज्ञ पनि जान मान्नु पर्यो। पढ्ने ठाउँलाई कुण्ठित किन गरियो?
साँघुरो बनाइयो होइन।
धेरै साँघुरो बनाइयो नि, होइन? एउटा 10 इन्चको पाइपमा पानी गइरहेको थियो भने 3 इन्चको पानीमा पाइप पठाइदिएपछि कहाँ जान्छ? अब त ओभरफ्लोमा जान्छ। अनि त्यो विद्यार्थी कहाँ जाने भयो? विदेश जाने भयो। त्यही भएर मैले भन्दै थिएँ, स्टाफ नर्समा अहिले हजुरले 73वटा कलेजमा सबै कलेजमा हिसाब गऱ्यो भने सबै कलेजमा 200 भन्दा बढी फर्म भयो, अहिले भर्खरै भर्ना भइरहेछ, होइन?
ए
एउटा कलेजमा 40वटा मात्रै सिट छ। अब त्यो विद्यार्थी कहाँ जाने? छैन अप्सन। अब फर्म खुल्दैछ चिकित्सा आयोगको, ब्याचलरको विद्यार्थी +2 पास गरेर अब रिजल्ट आउँदैछ, रिजल्ट फास्ट गर्ने भन्नुभयो उहाँले, तर नेपालको शिक्षा नीतिमा चिकित्सा आयोगको फर्म अहिलेसम्म खुले छैन, होइन?
हजुर
त्यही भएर शिक्षा नीति चेन्ज गर्नु पर्यो।
हजुर,
शिक्षा मन्त्रालयले सिरियसै भएर यो ऐनमा परिवर्तन गर्नु पर्यो। त्यस पछाडि त्यो ऐन परिवर्तन हुन्छ, कानुनमा त्यो गरेर जान्छ, त्यस पछाडि त्यो संविधानमा जान्छ, त्यस पछाडि के हुन्छ, हाम्रो स्वास्थ्य र शिक्षा हाम्रो मौलिक अधिकारमा परिवर्तन हुन्छ।
महँगो हुँदैन होइन।
महँगो हुँदैन, कसरी महँगो
नेपालको स्वास्थ्य शिक्षा त अलिक महँगो पनि भन्छन् होइन, छैन है।
छैन नि नेपाल छैन। नेपाल सबैभन्दा सस्तो नेपालको शिक्षा हो, गुणस्तरीय शिक्षा हो।
ए
हेरियो भने युरोप र अमेरिकामा गएर हेऱ्यौँ भने नेपालको स्वास्थ्य शिक्षाबाट गएको जो विद्यार्थी छ पास गरेर गएको, त्यो एकदम रोजाइमा पर्छ, किनभने हाम्रो शिक्षा राम्रो भएर होला नि त, होइन?
हजुर, अझ आकर्षण गर्न सकेका छैन।
आकर्षण गर्न सकिरहेको छैन।
मेडिकलमा त्यस्तै छ समस्या।
अब हाम्रो विद्यार्थी हाम्रो
आफ्नै विद्यार्थी पढ्न पाएन बाहिर होइन, के अरे इन्डिया जानु पर्यो पढ्नको, अनि हेर्नुहोस् त
इन्डिया जानु पर्यो, बङ्गलादेश जानु पर्यो, होइन, बाहिर जानु पर्यो। हाम्रो कुरा त
पैसा नि गयो, विद्यार्थी पनि गयो है।
सबै गयो।
हजुर,
अब हामीले त के गरिरहेछौँ, साउदी, कतार, मलेसिया, कुवेतमा विद्या के अरे कामदारहरू पठाउनको लागि हामी एग्रिमेन्ट गर्न थाल्छौँ, तर हामी दक्ष कामदार पठाउन किन खोज्दैनौँ? यही हामीले प्यारामेडिकल नर्सिङलाई बढी उत्पादन गर्ने, हामीलाई पढाउन दिने, प्राइभेट सेक्टरले कति सक्छ पढाउन दिने, त्यस पछाडि गभर्मेन्टले पिपी मोडलमा कति पढाउन सक्छ पढाउन दिने, त्यस पछाडि त्यो दक्ष स्वास्थ्य कर्मीलाई हामीले विदेश पठायौँ भने बाकसमा लास त आउँदैन नि, होइन?
ओ हो,
दक्ष कर्मचारी गयो, उसले राम्रो पैसा कमाउँछ, देशमा रेमिटेन्स बढ्छ।
यतातिर हामीले कुनै पनि हामीले पुर्याउनै सकेका छैनौँ, विचार पुर्याउन सकेका छैनौँ कि कहाँ मिलिरहेको छैन यो थाहा छैन मलाई, होइन। अब हामीले भन्दा सजिलो
यो अभियान लिएर जाँदाखेरि के के भयो त अहिले?
होइन, अहिलेसम्म कहीँ केही भएको छैन है।
ए 2 वर्ष खेरै गयो त्यसो भए?
हाम्रो अभियान एक वर्ष यो अब यो गर्न लागेको 2 वर्ष भइसक्यो होइन। यो हामीले सुरुवात गरेको 2 वर्ष भइसक्यो। चिकित्सा आयोगको उपाध्यक्षलाई गएर भेट्यो, यो मैले मात्रै गर्न मिल्दैन, यो शिक्षा मन्त्री कहाँ जानुपर्छ। शिक्षा मन्त्री कहाँ गयो, हुन्छ म यसलाई लिएर जान्छु, मैले पनि विचार गरिरहेको छु, यो नर्सिङहरू बाहिर जान हुँदैन, एमबिबिएसहरू बाहिर जान हुँदैन, डाक्टर हामीले नेपालमै पढाउनुपर्छ, यसलाई सुधार गर्नुपर्छ भन्नुहुन्छ भेटघाटमा, बहसमा, अनि चेन्ज हुँदैन।
ए नर्सिङ क्षेत्रलाई तलब पनि वृद्धि गरेको थियो नि है
होइन, सम्झौता नि भएको थियो, तलब
पौडेल हुँदाखेरि त होइन, त्यो कार्यान्वयन भएको छ?
वृद्धि होइन, प्राइभेट सेक्टरबाट कार्यान्वयन भयो, किनभने प्राइभेट सेक्टरले चाहिँ उहाँले त अब नवीकरण गर्नुहुन्न होइन, अनि त्यस पछाडि गएर विभिन्न अवरोधमा रोक्नुहुन्छ होइन।
ए अँ
प्राइभेट सेक्टरमा लगभग 70% लागू भयो, कतिजनाले अब यो 100% लागू होला, यो साउनबाट लागू होला।
ए हजुर
तर उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभएको थियो, कलेजहरूको सिट वृद्धि गर्छौँ, मेडिकल कलेजलाई हामी सिट बढी दिन्छौँ, तपाईँहरूले यो तलब पनि राम्रो दिनुहोस्, त्यस पछाडि सर्वसुलभ भन्ने उपचार गरिदिनुहोस् भनेर जुन उहाँहरूले हामीले स्वास्थ्य मन्त्रालयले एमओई गर्यो, एग्रिमेन्ट गर्यो होइन। त्यो एग्रिमेन्ट त शिक्षा मन्त्रालय जानु पऱ्यो फेरि, हाम्रो सिट वृद्धि हुनलाई त शिक्षा मन्त्रालयमा सुनवाई भएको छैन,
हजुर जस्ताको त्यस्तै छ काम, अहिले अड्केर बसिया छ है।
जस्ताको त्यस्तै छ। अब अहिले चाहिँ काम भइरहेछ भन्ने सुन्छौँ होइन, त्यही भएर अहिले काम भइरहेको छ भनेर हामीले सञ्चारकर्मीहरूसँग पनि हाम्रो अनुरोध छ, यो शिक्षा र स्वास्थ्यको कुरालाई अलिकति बढी उठाइदिनुहोस् न, अहिलेको बजेटमा पनि चर्चामा ल्याइदिनुहोस् न।
अँ
अनि यो सिट सङ्ख्याको वृद्धि गराएर नेपालबाट यो आँकडा अगाडि वर्षको आँकडामा 68 अर्ब बाहिर गइरहेको छ भने त्यो नेपालमै राख्ने वातावरण गरिदिनुहोस्।
हो हो, किनकि हाम्रो पैसा त बाहिर गयो, पुँजी बाहिर गयो, सबै कुरा बाहिर गयो, कसरी रोक्ने चिन्ता त्यहाँ पनि, चासो पनि त्यहाँ पनि हो होइन।
बाहिर गएको छ, सबै बाहिर गएको छ हो। त्यही चासोलाई हामीले मध्यनजर गरेर अहिले स्वास्थ्य शिक्षा मन्त्रालयले यो परिमार्जन गरोस्, नेपाली विद्यार्थी नेपालमै पढ्ने वातावरण गरोस् भन्ने हाम्रो आह्वान हो।
अरू के के कार्यक्रम ल्याउनु भएको छ तपाईँहरूले चाहिँ?
अरू होइन, हामीले अहिले धेरै कार्यक्रम ल्याएका छैनौँ।
अँ
हामीले स्वास्थ्य र शिक्षामा हाम्रो प्राइभेट सेक्टरमा पनि स्वास्थ्य सुलभ हुन पर्यो, सस्तो हुन पर्यो।
अँ हो, सबैको पहुँचमा हुनु पर्यो।
त्यो सस्तो हुन सबैको पहुँचमा हुनु पर्यो।
हजुर
प्राइभेट सेक्टरमा पनि बिरामीले उपचार गर्न एउटा धनी मान्छेले गएर प्राइभेटमा उपचार गर्न पाउने र एउटा गरिब मान्छेले गएर त्यही फेसिलिटीमा उपचार गर्न नपाउने मौलिक अधिकार होला नि संविधानको। हो, संविधानको मौलिक अधिकारलाई यो प्रयोग कसरी गर्ने भन्दा एउटा गरिब परिवारले पनि प्राइभेट सेक्टरमा गएर उपचार गर्ने प्रविधि कसरी गर्ने भन्दा नेपाल सरकारले एउटा मात्रै अप्साउनु भयो, उहाँले 10% प्राइभेट सेक्टरमा हामीले फ्री गरायौँ भने त्यहाँबाट चाहिँ गरिबले जान पाउँछ भन्नुभयो। त 10%ले मात्रै त प्राइभेट सेक्टरले पनि धान्ने होला फेरि होइन।
हजुर
उहाँहरूले हस्पिटल चलाए बापत उहाँहरूले कलेज चलाउनु भयो, मेडिकल चलाउनु भयो भने त्यो सिट सङ्ख्या वृद्धि गरिदिएर त्यहाँबाट आएको आम्दानीलाई यता गरिब विपन्न वर्गको जुन उपचारमा खर्च
हजुर हो, शिक्षामा उपचारमा खर्च गर्न सकियो नि त।
त्यही पैसा उहाँले समता करको नाममा कर्णालीमा पठाउने भन्नुभएको छ, त्यही पैसा पठाइदियो भयो नि।
अँ
हामीसँग अहिले 40 जना सिट भएको ठाउँमा 60 जना बनाइदिने, 60 सिट भएको ठाउँ 80 जना बनाइदिने, बाँकी रहेको पैसा तिमीहरूले सिट वृद्धि गरे मैले पैसा यसको 50% पैसा तिमीहरूले नेपाल सरकारलाई बुझाउनु पर्छ भन्यो भने त आम जनतासँग 3% पनि लिनु परेन, शिक्षा र स्वास्थ्यको नाममा समता करमा 3% लिनु परेन, बिजुलीको नाममा 5% लिनु परेन, यही पैसा छ त,
हो, त्यो हिसाबले जान सकिन्छ होइन।
जान सकिन्छ।
विद्यार्थी कति छन् त नेपालमा नर्सिङ पढ्ने?
नेपालमा अहिले मैले हजुरलाई भने होइन, तपाईँलाई के भने मैले आँकडा, एउटा कलेजमा 200 भन्दा बढीले स्टाफ नर्सको इक्जाम दिएको थिएँ होइन, अथवा फर्म भरेको थिएँ भने त्यो 200 जना मध्ये 40 जना मात्रै पढ्न पाउँछ, भनेको 160 जना विद्यार्थी पढ्न पाउँदैन।
अँ हजुर
त्यो विद्यार्थी कहाँ जाने? अब गत सालको आँकडा हेर्ने हो भने मैले गत सालको आँकडा मैले राम्रैसँग लिएर आएको छु होइन।
हजुर हजुर अँ
गत सालको आँकडामा मैले तपाईँलाई यहाँ प्रस्तुत गर्नै पर्छ। हामीले के गत सालको आँकडामा हेऱ्यो भने एमबिबिएसमा 8772 जनाले इक्जाम दिए, नेपालको कोटा छ 2635 जना, चिकित्सा आयोगको कोटा अनुसार निर्धारण हुन्छ।
हजुर
बाँकी रहेको 6137 जना विद्यार्थी उत्तीर्ण भएको विद्यार्थी नै पढ्न पाएन। यो विद्यार्थी भनेको त उत्तीर्ण विद्यार्थी हो, इक्जाम दिएको त कतिले? 15,000ले।
15,000ले
15,000ले इक्जाम दियो म एमबिबिएस पढ्न पाऊँ भनेर। त्यहाँ हामीले पढायो नेपाल सरकारले 2635 जना, बाँकी रहेको विद्यार्थी बाहिर गयो बङ्गलादेशको। अहिले पनि हजुरले हामीले गएर रिसर्च गर्यो, पत्रकारिताले रिसर्च गर्यो भने बङ्गलादेशका कलेजहरूमा 50% भन्दा बढी नेपाली विद्यार्थी छ।
नेपाली नै छन् हो, भारतकै कलेजमा छन्, उता नै कलेजमा छन् 50% हो।
भारत कलेजमा कतिजना भारतका काण्ड मचेको बेलामा कलेजहरू युवतीहरू चाहिँ
हेर्नु त कति हाम्रो विद्यार्थीहरू मारिएका छन्, मरेका छन्, हेर्नु त।
त्यही बेलामा आँकडा आएको छ नि त, नेपाली विद्यार्थी त्यत्रो कसरी भयो त्यो कलेजमा भन्ने आँकडा आएको छ त।
हो, के भयो हेर्नु त, नेपालीहरूको बाहिर कस्तो हालत छ नि त, सुरक्षित छैन विद्यार्थीहरू।
हो, ती विद्यार्थीहरू के पढ्न गएका हुन्? पारामेडिकल नर्सिङ पढ्न गएका हुन्। जो अहिले हजुरले इन्जिनियर, प्यारामेडिकल र नर्सिङ पढ्न गएका इन्डियाका जो घटना घटे बिचको टाइममा, त्यो घटना सबै नेपालमा ती विद्यार्थी पढ्न पाएको भए जान्थे?
हो, न्याय पाएनन् विद्यार्थीले, पाए त।
पाएन। त्यहाँ गएर पनि असुरक्षित भयो, नेपालमा पढ्न पाएन। अब अभिभावकलाई कति पीडा छ, लगानी उत्तिकै डुबिरहेको छ।
लगानी उत्तिकै डुबेको छ, मान्छे गएको छ, ठुलो दुर्घटना छ नि त होइन।
त्यही हो, धेरै दुर्घटना छ।
त्यसले गर्दाखेरि आफ्नै देशमा शिक्षालाई सुरक्षित बनाऊ, भविष्य सुरक्षित बनाऊ, विद्यार्थीलाई यहीँ राखौँ होइन।
सुरक्षित बनाउनु। अर्को हजुरले के अरे हामीले के गरेका छौँ, संविधानमा आफूले रोजेको सब्जेक्ट शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारमा प्रयोग गरिरहेछौँ। खोइ त नि मौलिक अधिकार। मैले मेरो बच्चालाई एमबिबिएस पढाउन चाहन्छु भने मेरो बच्चा एमबिबिएसमा ल नेपाल सरकारको रुल्समा के छ, 50% साइन्समा पढेर बायोलोजीको रूपमा 50% ल्यायो भने त्यो इलिजिबिलिटी हुन्छ। इलिजिबिलिटी भइसकेको मान्छेले त पढ्न पाउनु पऱ्यो नि त, छैन। अनि ऊ बच्चा के गर्नु पर्यो, उसले आफूले जे तोक्नु भएको छ होइन, त्यो तोकेको टाइममा हजुरले यति यो ठाउँमा यो सब्जेक्ट पढ्नु पऱ्यो, यो सब्जेक्टमा यति मार्क्स ल्याउनु पऱ्यो, यो मार्क्स ल्याएपछि एमबिबिएस पढ्न पाउनु पऱ्यो भनेपछि उसले सबै पूर्वाधार पुरा गरिसक्यो, पूर्वाधार गरिसक्यो
अब कतिको उत्साहित, कतिको भरोसा योग्य हुनुहुन्छ यो सरकारसँग चाहिँ तपाईँहरू?
होइन। आशा त धेरै छ नि यो सरकारसँग, म मात्रै होइन, आम जनताले हेर्नु भएको छ, आम व्यवसायीले हेर्नु भएको छ, आम विद्यार्थीले हेर्नु भएको छ।
ए
यो कुरा मैले उठाउँदै गर्दा एउटा प्यारामेडिकल पढ्दै गरेको विद्यार्थी, एचआर फार्मेसी पढ्दै गरेको विद्यार्थी यति उत्साहित भइरहेछ कि मैले नेपालमा के यहीँ नेपालमा मैले बिफार्म पढ्न पाउने भएँ, बिपिएच पढ्न पाउने भएँ, उनीहरूलाई उत्सुकता भइरहेछ। अझ हजुरलाई एउटा कार्य लाग्दो के छ भने नेपालमा एचआर फार्मेसी विद्यार्थी पढ्यो, उसले पास गर्यो, अब ऊ जानुपर्ने फार्मेसी र बिपिएचमा जानुपर्ने, ऊ टेक्निकल प्राविधिक विषय पढेर आयो। नेपाल सरकारले के गर्छ, ब्याचलरमा क्वेसन गर्ने इन्ट्रान्समा सबै +2 साइन्सका क्वेसन सोध्छ। सोधेपछि उहाँले के गर्नुहुन्छ, नेपालमा 50 जस्तै 5000 सिट छ भने 5000 सिटले नै एप्लाई गरे, 5000 जना नै पढ्न पाउँछु भनेर उहाँहरू पूर्वाधार पुर्याएर जानुभयो भने त स्वतः पढ्न पाउने होला नि, त्यो छैन। त्यो चिकित्सा ऐनमा के छ, पर्सेन्टाइल 50% जतिजनाले एप्लाई गर्छ त्यसमा 50%ले मात्रै पास हुन्छ होइन।
ए
अब 5000 सिट छ, 5000 जनाले एक्जाम दिए भने त 5000 स्वतः पढ्न पाउने हो कि होइन?
हजुर, हो, नियम त त्यो हो नि।
पाएन।
ए
त्यसमा पनि उहाँले 50% फेल गराउनुहुन्छ, स्वतः फेल हुन्छ कि 50%को त्यो उहाँको टाइल जुन पर्सेन्टाइलको टाइल छ।
ए किन त्यो 50 मान्छे बाहिर पठाउनको लागि टार्गेट होला नि त, सेटिङ होला नि त फेरि।
यही कुरामा तपाईँहरू जस्तो पत्रकारिताहरू विज्ञहरूले यसमा छानबिन हुनु पर्यो, छानबिन गर्नु पर्यो।
राजनीतिकरण होला, सेटिङ होला है।
यो ऐन किन ल्याइयो, नेपालमा पढ्न पाउने विद्यार्थीलाई कुण्ठित गरेर यो ऐन किन आयो होइन?
हो, यो चाहिँदैन नि होइन हामीलाई।
कसरी चाहिन्छ? तपाईँ यो जस्तै हजुरले यो एबिसी टेलिभिजन चलाउनु भएको छ, यहाँ हजुरसँग 100वटा रुम छन्, 100वटा रुममा एकजना मान्छेलाई दुईजनाको दरले बस्न दियो भने 200 जना मान्छे बस्न सक्छ नि त।
हजुर।
तपाईँसँग बस्न पनि 200 जना मान्छे आएछ, तर तपाईँले यहाँ 100 जनाभन्दा बस्न पाइँदैन भनेर निकाल्नु भयो भने के हुन्छ?
हो हो, यो कसरी अब भण्डाफोर गर्नुहुन्छ तपाईँहरू, चिर्नुहुन्छ यसलाई?
अन्याय हुन्छ नि। यही हो होइन। भन्नापर त हामीसँग के रहन्छ र होइन? हामी त नेपाल सरकारले जे नियम बनाइदियो, जे नियम बनाइदियो भोइस उठाइरहेको छु मैले, एकदमै निर्धक्कका साथ भोइस उठाइरहेको छु।
भोइस बोल्नुहुन्छ नि त, आवाज उठाउने हो, खबरदारी गर्ने हो।
जोसँग जान पनि म होइन, नेपाल सरकारको बालेन सरकारसँग धेरै अपेक्षा छ होइन। उहाँहरूले हामी जस्ता मान्छेहरूलाई राख्नुभयो, कसरी गर्न सकिन्छ भनेर। म जस्ता मान्छे धेरै छन् नेपालमा होइन, हजारौँजना मान्छे छन् यो पेस गर्ने मान्छेहरू।
हजुर,
उहाँहरूको कुरा लिइदिनु भएन नेपालमा व्यावसायिक हिसाबले शिक्षा र स्वास्थ्यको व्यवसाय एकदम राम्रो छ, रोजगार एकदम उत्पादन हुन्छ।
रोजगार त्यहाँबाट उत्पादन हुन्छ, शिक्षा र स्वास्थ्य उद्योगको रूपमा पनि विकास गर्न सकिन्छ होइन।
मेरो धारणा त्यही हो हजुर। एकदमै हामीले के भयो भने हामीले उत्पादन गरेका चिजहरू नेपालमा मात्रै हामीले वितरण गर्न सक्दैनौँ कि व्यवसायहरूले लगानी गरेर, उद्योगहरूले लगानी गरेर हामीले विदेश निर्यात गर्न सक्दैनौँ कि भन्ने जहाँ गाह्रो भइरहेछ भने हामीले यो चिकित्सा क्षेत्रमा हामीले शिक्षा र स्वास्थ्यमा यो मेडिकल टुरिज्मको रूपमा नेपाललाई अवधारणा मात्रै ल्याउन सक्यौँ भने सबजनाले लगानी गर्छ,
शिक्षालाई चाहिँ सिपसँग, रोजगारसँग, उत्पादनसँग जोड्नु पर्यो होइन।
रोजगार छ, जोड्नु पर्यो।
अहिलेको मूल मन्त्र पनि त्यही हो होइन, शिक्षा।
त्यही हो। अब मान्छेले के भन्छ, शिक्षा गर्न के अरे लगानी गर्यो, मेडिकल कलेज लगानी गर्यो भने त विज्ञले मात्रै जागिर पायो, रोजगारी पाएन भन्छ। कसरी हुन्छ? एउटा नपढेको मान्छे भनौँ, कम पढेको नपढेको दुइटै मान्छे खपत हुन्छ होइन।
कम पढेको। हजुर। ओ हो
मध्यमवर्गीय मान्छे खपत हुन्छ, विज्ञ मान्छे खपत हुन्छ, सिप भएको मान्छे खपत हुन्छ।
ओ
एमबिबिएस पढिसकेर एमडी गरेर अमेरिका र युकेमा जानु पर्दैन, यहीँ नेपालमै उनीहरूले रोजगारी पाउँछ होइन। उहाँहरूले प्रोफेसर भएर पनि बाहिर गएका मान्छेहरू छन् होइन, त्यो त जानु पर्दैन।
ओ हो।
डाटा नै निकाल्नुभयो भने एउटा प्रोफेसर भइसकेका मान्छे डिबीका नाममा होइन, के पिआरका नाममा क्यानाडा, अस्ट्रेलिया र अमेरिकामा गएका मान्छे कति छन् कति छन्। अनि हाम्रा राम्रा वैज्ञानिकहरू भनेका मान्छे नेपाली कहिले काहीँ आउँछ, अमेरिकामा बसेको नेपाली वैज्ञानिकहरू भनेर आउँछ।
ओ हो।
राम्रो उपचार गर्नुभयो, यो नेपालको डक्टर हो भनेर कोभिडको बेलामा व्यापक आइरहेको थियो, त्यो नेपाली नै थियो, उहाँ किन जानुभयो बाहिर? यहाँ आउले अवसर दिएको भए
नेपालले चाहिँ अब त्यस्ता व्यक्तित्वहरूलाई यहाँ संरक्षण गर्नु पर्यो, भयो, अवसरहरू सिर्जना गर्नु पर्यो त्यहाँ।
ल्याउनु पर्यो, संरक्षण गर्नु पर्यो, सिर्जना गर्नु पर्यो।
अब तपाईँ व्यवस्थापकीय विज्ञ हो, यसले के काम गर्छ, तपाईँको भूमिका के हो?
हाम्रो भूमिका भनेको व्यवस्था के हो हेर्नुहोस्, हामी लगानी गर्न पार्ने, लगानी गर्ने मान्छेलाई नेपालमा लगानी गर्ने अवसरका बाटोहरू देखाइदिने होइन।
ए
हामी नै त पुँजीपति होइन, म आफै भन्नु भने म मध्यमवर्गीय परिवारको मान्छे हो होइन, म एउटा गाउँमा जन्मेर आएको मान्छे हो होइन। अहिले पनि हेर्नुभयो भने म कास्कीको मादी गाउँपालिकाको 12 नम्बरमा जन्मिएको मान्छे हो। म त्यहाँबाट जन्मिएर आएर म यहाँ योसम्म पुर्याउन सकिरहेको छु भने मैले के गर्न सक्छु? जोसँग पुँजी छ, तपाईँहरू विदेश गएर लगानी गर्दै हुन्छ, नेपालमै छ अवसर, ल्याउनुहोस्, तपाईँहरूको पुँजी ल्याउनुहोस्, हामी यसको व्यवस्थापन गर्छौँ, हामी यसलाई कलेजमा लान्छौँ, हस्पिटलमा लान्छौँ, नेपाली विद्यार्थी नेपालीमा राख्छौँ, विदेशको विद्यार्थी नै यहाँ ल्याउँछौँ। तपाईँले उद्योग धन्दा विदेश लगेर गर्ने पैसाभन्दा हामीलाई तपाईँलाई प्रफिट पनि दिन सक्छौँ। त्यसले गर्दा तपाईँ कहाँ हुनुभयो? तपाईँ शिक्षा र स्वास्थ्यको लगानी गर्दा पनि हुनुभयो, तपाईँको सामाजिक प्रतिष्ठामा पनि राम्रो देखिने भयो। कहाँ लगानी छ? शिक्षा र स्वास्थ्यमा लगानी छ होइन।
हजुर।
त्यस पछाडि उहाँहरूको लगानीको प्रफिट पनि राम्रो आउँछ। हामीले गर्ने भनेको व्यवस्थापीय हिसाबले कसरी गर्न सक्छ। एउटा पुँजी भएको मान्छे हजुरले मलाई 2 करोड रुपियाँ पैसा ल्याएर दिनुभयो भने त्यसको कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो व्यवस्थापकीय विज्ञता चाहिँ दिन सक्छौँ हामीले।
ओ हजुर। त्यो व्यक्तिहरू आउनु भएको छ त अहिलेको अनुभवमा चाहिँ?
आउनु भएको छ, थुप्रै मान्छे हुनुहुन्छ, मसँग थुप्रै मान्छे हुनुहुन्छ, मैले थुप्रै मान्छेहरू भेटेको छु, अरबपति मान्छेहरू भेटेको छु।
हजुर
विदेशबाट मैले चाइनाका मान्छेहरू, अस्ट्रेलियाका मान्छेहरू होइन, नेपालमै गएर बाहिर गएका मान्छेहरू जो पिआर लिएर बाहिर बस्नु भएको छ, अवसर पायो भने म लगानी गर्छु, दिपकजी कहाँ लगानी गर्न सकिन्छ भन्नुहोस् भन्नुहुन्छ, उहाँहरूलाई हामीले यो भन्छौँ।
हजुर।
तर तपाईँले यो गर्नको लागि नेपाल सरकारसँग लबिङ गर्नुपर्छ भन्छौँ,
सम्भावना अवसरहरू तपाईँहरूले देखाइदिनुहुन्छ।
देखाइदिने हामीले। अहिले पनि मैले तपाईँलाई के गरेँ, अहिले पनि मैले एबिसी टेलिभिजनमा आएर मैले केही ठुला कुरा त गरिनँ होइन, मैले कसैलाई यति पैसा दिन्छु त भनिनँ, यसलाई यति रोजगार दिन्छु पनि भनिनँ, यति स्वास्थ्यमा म निःशुल्क गर्छु नि भनिनँ।
हजुर हजुर।
मैले के गर्ने हो भने मेरो विज्ञताले मैले यति यो लगानी गरेपछि यतिजना मान्छेलाई हामीले रोजगारी दिन सक्छौँ, यति पैसा हामीले उत्पादन गर्न सक्छौँ न कमाउन सक्छौँ, यति हाम्रो खर्च हुन्छ, यति चाहिँ हाम्रो तपाईँहरूको प्रफिट हुन्छ र यहाँ लगानी गर्दा तपाईँ सुरक्षित हुनुहुन्छ भनेर हामीले आफ्नो विज्ञता दिन्छौँ।
त्यो ऊर्जा पनि हुन सक्ला नि त हाइड्रोको क्षेत्र पनि, होइन?
100 होइन, हाइड्रोको क्षेत्रमा त उहाँले गर्नुभयो नि, हाइड्रोको क्षेत्रमा अब के गर्नुभयो, हाइड्रोको क्षेत्रमा उहाँले लगानी गर्नुभयो, धेरै लगानी गर्नुभन्दा नेपाल सरकारले पोलिसी ल्याउनु भयो, हाइड्रोमा बुझ्नुभयो, नेपालको पानी खेर गइरहेको थियो होइन, जुन क्षेत्रमा लगानी गरिराख्नु भएको थियो उहाँले त हाइड्रोमा राम्रै लगानी गर्नुभयो नेपालले। जस्तै गिरिजा बाबुको पछाडि पनि हजुरले हेर्नुभयो भने गिरिजा बाबुले जुन उदारनीति ल्याउनु भयो, गिरिजा बाबुले उदारनीति ल्याएपछि नेपालमा हाइड्रो त राम्रै लगानी भयो होला नि। म पनि एउटा हजुरले पनि सायद पढ्नुभयो होला, एउटा टुकीमा के अरे पानसको बत्तीमा पढेको हामी, त्यो त अहिलेको बच्चाले त पढ्नु परेको छैन।
हजुर हजुर।
अहिलेको बच्चाले त लगभग 95% ले बत्ती बाल्नु भएको छ होइन, गाउँ गाउँमा पुगेको छ।
हजुर।
यो त नेपालको अर्थनीतिको कार्यान्वयन भएको त्यो बेलामा होइन। यही नीति जसरी त्यो बेलामा अर्थनीतिमा उदारवादी अर्थनीति आयो
भने आर्थिक क्रान्तिको अभियानमा तपाईँहरू लाग्नु भएको छ, त्यसलाई कसरी सक्षम बनाउने, सबलीकरण गर्ने, अर्थतन्त्र कसरी बलियो बनाउने, किनकि हाम्रा छिमेकीहरू त कति बलिया छन् अर्थतन्त्रमा, होइन?
लाग्नु पर्यो।
हामी त क्रान्ति गर्न सकिरहेको छैनौँ, मुखले मात्रै क्रान्ति भएको छ।
हो, हाम्रोमा त यति हो, हाम्रो यति हो कि हामीले जसरी हाइड्रोमा हामीले क्रान्ति ल्यायौँ होइन। अब हाइड्रोमा क्रान्ति ल्याएर अहिले के भन्नुभएको छ, हामीसँग बिजुलीको उत्पादन एकदम बढी भएको छ, तर हामीले प्रसारण लाइनमा धान्न सकिरहेको छैन।
हजुर।
त्यसैले हामीले अझै इबी गाडी भित्र्याउन सक्दैनौँ, हामीले अझै पनि हाम्रा ट्रान्समिटरहरू लाइनहरू बनाउनुपर्छ भनेर 5% कर लगाएर त्यसको बनाउने भनेर त बालेन सरकारले भन्नुभएकै छ प्रधानमन्त्रीले। अहिले हामीसँग त उत्पादन बढी भएर रहेछ नि त, सप्लाई गर्ने ठाउँ कम भएर रहेछ अब। त्यसैले जुन क्रान्ति तपाईँहरूले हाइड्रोमा लिएर आउनु भएको थियो त्यही नीति स्वास्थ्य र शिक्षामा ल्याइदिनु पर्यो। नेपालमा पर्यटन टुरिज्म चाहिँ बन्न सक्छ भनेर, मेडिकल टुरिज्म बन्न सक्छ भनेर हजुरको त्यो अवधारणामा हामीले पुस गर्ने हो। तपाईँहरूले त्यो अवधारणा ल्याइदिनु पर्यो, सरकारले नीति ल्याइदिनु पर्यो। नेपालमा ल यो वर्ष हामी मेडिकल टुरिज्म घोषणा गर्ने, 5 वर्षभित्रमा हामीले यति विद्यार्थी बाहिरबाट भित्राउने, यति बिरामी हामीले बङ्गलादेशको, श्रीलङ्काको, हाम्रा जस्तै इन्डियाका बिहारका ठाउँहरूका ती बिरामी ल्याएर हामी उपचार गर्ने। त्यो बाबत तपाईँहरूलाई हामी इक्विपमेन्ट के के किन्नुपर्ने हो किन्नुहोस्, तपाईँहरूलाई हामी सहुलियत दरमा आयात करमा कुनै भन्सार लगाउँदैनौँ, तपाईँहरू हस्पिटलहरू पूर्वाधार राम्रो बनाउनुहोस्, त्यस पछाडि कलेजहरूको पूर्वाधार राम्रो बनाउनुहोस् र नेपालमा पढ्ने विद्यार्थी नेपालमै पढाउनुहोस् र विदेशी पढ्ने मान्छे विदेशमा लिएर आउनुहोस् र तपाईँहरूले कमाएको यति पर्सेन्ट, जस्तै उहाँहरूले अहिले पनि हजुरलाई मैले थोरै जोड्ने पऱ्यो, जस्तै 39% आयकर थियो पहिला होइन, अहिले धनीहरू पनि खुसी भइरहेछन्, राम्रो पैसा कमाउनेहरू खुसी हुनुभएको छ, मध्यमवर्गीय मात्रै होइन, त्यो त 29%मा आयो होइन।
नो।
यो अर्थनीतिको त्यहाँनिर के हो भने म थोरै मैले बुझेको, सबैजनाले इन्कम देखाउँदैन थिए होइन, 39% तिर्नका लागि सबै बाध्य हुन्थ्यो, त्यही भएर उहाँले आम्दानी लुकाउनुहुन्थ्यो। यो अर्थनीतिले के हो भने कसैले पनि आम्दानी नलुकाउन् र पारदर्शी हिसाबले पैसा तिर्नुन् भन्ने हिसाबले गर्नुभएको,
पारदर्शी ढङ्गले बाहिर, किनकि सम्पत्ति छानबिन पनि अब सुरु हुँदैछ होइन?
यसको त स्वागत छ। तर यसैमा उहाँहरूले हामीलाई तपाईँले यो गरे बापत अहिले तपाईँले 29% कमाएको पैसा प्रफिट गरेर तिर्नु भएको छ कसरी इन्कमको भने अब 2% त थप दिनुहोस् तपाईँले, त्यो पैसा तपाईँहरूले भिन्दै खातामा हाल्नुहोस्, त्यो जहाँ कर्णालीमा जान्छ, जुम्लामा जान्छ, कहाँ जान्छ, नेपाल सरकारको राजस्वको पनि छुट्टा होस् अथवा प्रदेश सरकारमा छुट्टिने छुट्टा होस्।
हजुर
त्यसरी गरिदियो भने व्यवसायहरू लगानी गर्न उत्सुकता हुन्छ र नेपालीमा बस्ने विद्यार्थी नेपालमै पढ्न पाउँछ, विदेश जाने विदेशको आउने विद्यार्थी नेपालमा आउँछ र मेडिकल टुरिज्म उहाँ घुम्न पर्यटक हिसाबले पनि राम्रो भयो कि।
हजुर
त्यति मात्रै भएन, होटलहरू चले, हजुरले पर्यटन क्षेत्रबाट जानेहरू जस्तै हिमालमा ट्रेनिङ गरेर बसेका जस्तै ट्रेनिङ सेन्टरहरू थिए, उहाँहरू अहिले बेरोजगार हुनुहुन्छ, किनभने हिमाल चढ्ने मान्छेहरू कमी भइरहेछ होइन।
हो,
यसले गर्दा सबैजना मान्छेलाई रोजगारीमा ल्याउँछ, धेरै चलायमान हुन्छ, आर्थिक चलायमान हुन्छ, नेपालमा पैसा चल्छ, डलर भित्रिन्छ, बजार चलायमान भएपछि के हुन्छ, हामी आफै चलायमान हुन्छ होइन।
आर्थिक चलायमान हुन्थ्यो है, बजार चलायमान हुन्छ है। हो हो हो, तपाईँहरू केही गर्ने मनस्थितिमा हुनुहुन्छ होइन?
हामी पनि केही गर्छौँ होइन, जो मान्छे खाली बसिरहेछ
सरकारले बुझिदिनु पर्यो, स्वीकार्नु पर्यो र त्यो अभियानमा जानु पर्यो सर।
बुझिदिनु पर्छ, सोधिदिनु। अब भन्दाखेरिमा हामीले सरकारले यो भन्दै गर्दा हजुरले के हो भने यो स्वास्थ्य र शिक्षामा लगानी गरिरहेछ, धेरै पैसा कमाउनका लागि यसले यो अभियान चलाइरहेछ भन्ने क्वेसन पनि हुनसक्छ, हुन सक्दैन?
हो, तपाईँ कहाँबाट सञ्चालित पनि भन्ने हुनसक्छ, देशी विदेशी भन्ने कुरा छ, रिमोट कहाँ छ भन्ने कुरा नि हुन्छ।
पैसा सञ्चालित हुन्छ, हुनसक्छ। यो मेडिकल माफियाहरू कहाँ लाग्यो, यो मेडिकल माफियाहरूको कुरा बोल्दै हिँडेको छ यसले, यो कहाँ कुन लेभलको मान्छे अहिले कुन लेभलमा गएर मेडिकल माफियाको कुरा गरिरहेछ भन्ने कुरा पनि हुनसक्छ।
हो हो,
तर यसमा कुनै पनि कहीँबाट सञ्चालित पनि छैन। यो सो हिसाबले हामी आइरहेछौँ। हामीले नेपालमा मेडिकल टुरिज्मको अवधारणा ल्याउनको अर्थ नेपालमा ट्याक्सी चल्छ, साइकल चल्छ, चिया पसल चल्छ, होटल चल्छ, ट्राभलिङहरू चल्छ भनेर ल्याउन खोजेको। यसले आर्थिक नीति एकदमै राम्रो गर्छ है, अनि आर्थिक चलायमान गर्छ। त्यसैले मैले यो अभियान चलाएको। मैले यो टेलिभिजन मार्फत मैले जनतासँग पनि यो कुरा पुर्याउन चाहेँ। मैले यो कुरा क्वेसनलाई मैले नै क्वेसन गरेर यसलाई काट्न चाहेँ। त्यसैले यो व्यवस्थापकीय हिसाबले हामीले यो गर्न सक्छौँ भनेर मैले यो अगाडि बढाएको हो।
नितान्त निस्वार्थ भावनाले तपाईँहरू चाहिँ देशलाई एउटा समृद्धिको बाटोमा होइन, मेडिकलको माध्यमबाट अर्थतन्त्र कसरी सबलीकरण बनाउने भन्ने बाटोमा लान चाहनुहुन्छ होइन?
हामीलाई कुनै स्वार्थ छैन यसमा, हामी आफ्नो
यति कमाऊ उति कमाऊ, यो पैसा कमाऊ यति राखौ भने त्यो षड्यन्त्र त्यो सोचले हिँड्नु भएको।
छैन, केही पनि छैन। नेपाल सरकारले पिपी मोडलमा गएर व्यवस्थापकीय हिसाबले काम गर्दै भन्दा पनि हामी रेडी छौँ होइन। नेपालले जसरी पनि चलायमान बनाउनु पर्यो, विदेशी नेपालमा भित्राउनु पर्यो, नेपाली विद्यार्थी नेपालमा बस्न पाउनु पर्यो, नेपालमा मौलिक अधिकारले पढ्न पाउनु पर्यो र नेपालको पैसा नेपालमै राख्नु पर्यो, विदेशी पैसा नेपालमा ल्याउनु पर्यो।
हजुर,
त्यस पछाडि त्यो पैसा आर्थिक क्रान्ति भइसकेपछि त्यसले कृषिमा लगानी गर्छ, त्यसले अरू उद्योग सबैलाई लानु, सबै लानु पर्यो।
आत्मनिर्भरतिर लानु पर्यो मुलुकलाई होइन, अर्थतन्त्रले लानु पर्यो।
अहिले हामीले देख्यौँ भने काठमाडौँमा पहिला भइरहेको ठेलाहरू, साइकलहरू विस्थापित भइरहेछन् नि, गरिबहरू विस्थापित भइरहेछन् नि।
हजुर, हो
त गरिबहरूलाई विस्थापित मात्रै गराउने काम नगरौँ न, तिनीहरूलाई ऊर्जा दिने काम गरौँ न, गरी खाने वातावरण बनाउनु पर्यो।
हो, गरी खाने वातावरण बनाउनु पर्यो के।
जहाँ सरकारले जुन अहिले नगरपालिका र महानगरपालिकाको बाहनामा एउटा काफल फालिदिने, टेम्पो फालिदिने, होइन, ढोका बोक्न नपाउने, साइकल चलाउन, त्यो त अन्याय भयो नि।
हो, हेर्नुहोस् त।
तिनीहरूलाई उत्थान ल्याउनु पर्यो, तिनीहरूलाई यो तिमीहरूले यो पेसा गर्दा बेस्ट छ, यो पेसामा लाग भन्न पर्यो, अनि उनीहरू आफ्नो काम गर्न थाल्छन् होइन?
हो,
त्यसैले मैले के भने गरिबहरूलाई सहरबाट धपाएर होइन, गरिबहरूलाई उन्मुक्त गरेर यहीँबाट उन्मुक्त गर्नका लागि उहाँहरूलाई दिने रोजगारीहरू दिनु पर्यो।
त्यसपछि सुकुम्बासीकै कुरा छ, हेर्नुहोस् त, अहिलेको जल्दो बल्दो इस्यु भनेको थियो सरकारले चालेर
सुकुम्बासी छ, उहाँहरूले खोलाहरूको
कति खान पाएन भन्ने कुराहरू आइरहेछ होइन, त्यहाँ रोग पनि कुराहरू
तर यो आइरहेको हो कि साँच्चै यो भयो आधिकारिक रूपमा आइरहेको छैन होइन?
हो हेरेन भन्ने कुरा छ। हजुर,
यो चाहिँ अब नेपाल सरकारले बुझ्नु पर्यो, ती गरिब विपन्न साँच्चीकै विपन्न हुन् भने त्यसलाई छिट्टै उत्थान गर्नु, आजबाट सुरु गर्ने भन्नुभएको छ।
लालपूर्जा पनि दिने भनेको छ फेरि होइन, असारबाट। हो, त्यो कुरा पनि उठिरहेछ दिने भनेर।
तिनीहरूलाई तुरुन्त कुनै रोजगारीको बाटोहरू अप्नाइदिनु पर्यो होइन?
हजुर,
उहाँहरूलाई आफूले गरियललाई आफूले गरी खानको लागि एउटा साइकलमा हिँडिराखेको मान्छेलाई अवसर देखाइदिनु पर्यो होइन? एउटा ठेलामा चिया बेचेर बसिरहेको थियो भने त्यसले त्यो ठेला फाल्दाको भोलिपल्ट के गर्ने भन्ने कुरो अवसर देखाइदिनु पर्यो होइन? विदेशमा पनि हजुरले देख्नुहुन्छ नि, एउटा मार्केटमा 24 घन्टामा त्यो सडक चलायमान हुन्छ र उनीहरूले 4-4 घन्टा 6-6 घन्टा उनीहरूले व्यवसाय गर्न पाउँछन् नि।
हो, त्यसलाई व्यवस्थापकीय नजरले चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने त्यो हिसाबले जानु पर्यो।
त्यो हामी किन गर्न सक्दैनौँ? हो, हामी त्यही मान्छे हो जहाँ व्यवस्थापकीय पक्षबाट यो काम गर्न सकिन्छ भनेर सबै ठाउँमा नजर घुमाउने मान्छे हामी होइन?
हो,
मैले अरू बेला नि भन्ने गर्थेँ, यो काठमाडौँमा रहेको यो बजारलाई चलायमान बनाउँदा के हुन्छ होइन? त्यो टुँडिखेल हामीले बाँधेर के अरे खुला मञ्च हामीले बन्द गरेर राखेका छौँ। खुला मञ्चलाई 24 घन्टा व्यापारिक केन्द्र बनाउँदा के फरक पर्छ?
हो
आय स्रोतै उनी हो होइन?
हो, त्यहाँ भ्रिकुटी मण्डपकै कुरा गरौँ।
बिक्री मण्डपकै कुरा गरौँ होइन?
हो,
त्यसलाई चलायमान बनाउनु पर्यो। यो काठमाडौँलाई अन्त सकिन्न भने काठमाडौँलाई 24 घन्टा चल्ने बजार बनाउनु पर्यो। हामी एउटा विदेशमा गएर सबै नेताहरू त बाहिर गएर आउनुभएकै छ त, उहाँहरू त्यही 2 बजे 3 बजे उहाँ सपिङ गरेर आउनु भएको छ।
अहिले बन्द हुँदैन विदेश है। हो,
मैले 3 बजे सपिङ गरेर ल्याएको भन्नुभएको छ। उहाँहरू 9 बजे जाँदा एउटा सपिङ थियो, के अरे 10 बजे जाँदा अर्को सपिङ भयो भन्नुभयो। देखेर त आउनु भएको छ, सिक्नु भएको छ, तर यहाँ कानुनमा परिवर्तन गरेर ल्याउन किन सक्नु भएन?
हजुर।
कता कता के लाग्छ भने
अन्त्यमा जाँदा जाँदा के छ सन्देश तपाईँको, केही छ?
होइन, मलाई यो कुरा गर्दै थिएँ, जाँदा जाँदा म यो शिक्षा र स्वास्थ्यमा हजुरले जोड दिनुभयो, मैले कति कुराहरू भने, मेरो अझ पुनः आह्वान छ, नेपाली विद्यार्थी नेपालमा पढ्न पाउनु पर्यो, विदेशी विद्यार्थी नेपालमा आएर पढ्न पाउनु पर्यो, नेपाललाई टुरिज्म हबको रूपमा यो चिकित्सा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा टुरिज्म क्षेत्र घोषणा गर्नु पर्यो, घोषणै भएको छैन होइन? अर्को कुरा यो हस्पिटलहरूलाई एउटा संवेदनशील घोषणा पनि गर्नुपर्छ, संवेदनशील घोषणा गरिदियो सरकारले। त्यस पछाडि गएर यो व्यवस्थापित हिसाबले नेपाललाई पुरै नसके पनि काठमाडौँलाई कमसेकम 18 घन्टाको चलायमान गराइयोस् भन्ने मेरो जोरदारका साथ माग छ। अन्त्यमा अहिले कानुन परिवर्तन भइरहेछ, सायद कानुनहरू संसदबाट लान ढिला भयो भने अध्यादेशबाट लान खोजिराखिएको छ। चिकित्सा आयोगको इक्जाम, नेपाली विद्यार्थीहरूको इक्जाम जति विद्यार्थी हेरिराख्नु भएको छ किन बोल्दैन भन्ने कुरा हुन्छ। जहाँ अब +2 पास गरेर एमबिबिएसको तयारी गर्नुभएको छ, बीएससी नर्सिङको तयारी गर्नुभएको छ, बिपिएचको तयारी गर्नुभएको छ, फार्मेसीको गर्नुभएको छ, अदर पारामेडिकल नर्सिङ र मेडिकल भन्छौँ हामीले शब्दमा, उहाँहरूको तयारी गरेर बस्नुभएको विद्यार्थीहरूलाई ध्यानमा राखेर नेपालमै पढ्ने वातावरण बनाइयोस्, ती कलेजहरूको सिट वृद्धि गरियोस् र ऐनमा परिवर्तन गरिदियोस् भन्ने मेरो आह्वान छ।
हजुर, हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई एबिसी टेलिभिजन लगायत सदस्यहरूलाई जुन मलाई यो अवसर दिनुभयो उहाँले, तपाईँले जुन अवसर मलाई यहाँ दिनुभयो, जनता सामुन्ने जहाँ लान सकेँ मैले, त्यसको लागि हजुर एबिसी टेलिभिजन धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ, व्यवस्थापकीय विज्ञ हुनुहुन्थ्यो दिपक चन्द्र बरालज्यू। उहाँसँग विशेष गरी यो चिकित्सक क्षेत्रलाई पनि एउटा मेडिकल क्षेत्रलाई चाहिँ हामीले पर्यटन हबको रूपमा पनि विकास गर्न सकिन्छ, यसमा धेरै सम्भावना छ भने उहाँहरू दौडिरहनु भएको छ। अब यसमा सरकारले कसरी लिन्छ यो विषयलाई र यसबाट कृषिभन्दा पनि यसबाट अझ बढी चाहिँ हामी चाँडो हाम्रो एउटा उद्देश्य छ त्यसमा पुग्न सक्छौँ भने उहाँहरू लागिरहनु भएको छ। यिनै विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।